यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सार्वजनिक सेवालाई चुस्त दुरूस्त बनाउने लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन। पाँच थरको फिदिममा एउटा घरमा आगलागी हुँदा दुईजनाको मृत्यु र आर्थिक मन्दीसँगै ऊर्जाको संकट न्यूनीकरण गर्न पाकिस्तानमा ठूला मल र बजार साँझ बन्द गर्न सरकारको निर्देशन। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका सचिवहरूलाई जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुरूस्त बनाउने लगायतका विषयमा 30 बुँदे निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिवहरूको मन्त्रालयगत विवरण सुनेपछि प्रधानमन्त्री प्रचण्डले हिजो सचिवहरूलाई निर्देशन दिनुभएको हो। उहाँले विकास खर्च कम हुनुका कारणबारे चासो राख्दै नीतिगत तहमा समस्या भए सुधारका प्रस्ताव ल्याउन सचिवहरूलाई आग्रह पनि गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई सुलभ र सरल बनाउन आवश्यक नीतिगत समस्या समाधानको जिम्मा लिन आफू तयार रहेको बताउँदै नतिजामुखी कार्य सम्पादनका लागि कार्यतालिका बनाएर जुट्न पनि सचिवहरूलाई निर्देशन दिनुभएको छ। एक महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति नहुने गरी काम गर्न निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तै अवस्था देखियो भने जिम्मेवार पदाधिकारीलाई कारवाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी पनि दिनुभयो। भ्रष्टाचार नियन्त्रण सरकारको प्राथमिक काम भएकाले भ्रष्टाचार हुने सम्भावित निकायहरू र त्यस्ता व्यक्तिहरूका बारेमा निगरानी राख्न माताहत कार्यालयमा भएका अनियमितताप्रति जिम्मेवार बन्न पनि प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभएको छ। विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि ल्याएको मोबाइलका सम्बन्धमा नागरिक स्तरबाट गुनासो आएपछि त्यसलाई तत्काल सम्बोधन गर्न पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीति, सत्ता गठबन्धन, सरकारको प्राथमिकता लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल भएको एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीको तेस्रो पोलिट ब्यूरो बैठकले सरकारमा जाने नजाने वा सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा निर्णय गर्न केन्द्रीय सचिवालयलाई जिम्मा दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा सोमबार र मंगलबार दुई दिनसम्म पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले पार्टी एकता र राजनीतिक मोर्चा निर्माण सम्बन्धी अधिकार पनि केन्द्रीय सचिवालयलाई दिने निर्णय गरेको महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो। यसअघि बैठकमा सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले नेता कार्यकर्ताहरूलाई चित्त नबुझेका विषयमा पार्टीभित्रै छलफल गर्न निर्देशन पनि दिनुभएको छ। पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 8 घुमाउने टारमा गैराती एउटा घरमा आगलागी हुँदा दुईजनाको जलेर मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। स्थानीयवासी मेघबहादुर गुरूङको घरमा राति 1:35 बजे अचानक आगलागी हुँदा उनकी बुहारी 23 वर्षीय आसाङ सिंह थेबे र 22 वर्षीय छोरी ममता गुरूङको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक हरि खतिवड़ाले जानकारी दिनुभयो। आगलागीमा परी मेघबहादुर र विजेन्द्र गुरूङ सामान्य घाइते भएका र अन्य तीनजना भने भाग्न सफल भएका थिए। आगलागीबाट घर पूर्ण रूपमा क्षति हुँदा त्यहाँ भएको अन्नपात, घर गहना, किराना पसल समेत गरी अनुमानित 50 लाख रूपियाँ बराबरको धनमाल क्षति भएको हुन सक्ने उहाँले बताउनुभयो। अन्य कारण नदेखिएको हुँदा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। आगलागी नियन्त्रणका लागि रानीटार स्थित अस्थायी प्रहरी चौकीबाट प्रहरी सहायक निरीक्षक रोशन श्रेष्ठको कमाण्डमा खटिएको 5 जनाको टोली तथा जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब परीक्षक हरि खतिवड़ाको कमाण्डमा थप 25 प्रहरी परिचालन गरिएको थियो। स्थानीयवासी दुईवटा बारूण यन्त्र तथा प्रहरीको सक्रियतामा आगलागी 3 घण्टापछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अग्निपीड़ितलाई छिमेकीको घरमा राखिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश गैरे, फिदिङ नगर प्रमुख मित्र प्रसाद काफले, फिदिम नगर उपप्रमुख राधाकृष्ण न्यौपाने लगायतको टोली घटनास्थल पुगी पीड़ितलाई जिल्ला दैविक विपद व्यवस्थापन समिति तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा मार्फत खाद्यान्न तथा लत्ता कपड़ा दिने तयारी भइरहेको बताइएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। केही दिन यता शुरू भएको शीतलहर र चिसोका कारण बाँके र बर्दिया सँगै कैलाली लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी, दैनिक ज्यालादारीमा काम गर्ने मजदूरलाई सबैभन्दा बढ़ी समस्या भएको छ। चिसो बढ़ेसँगै भेरी अस्पताल नेपालगंजमा रुगाखोकी र श्वास प्रश्वासका बिरामी बढ़ेको फिजिसियन डाक्टर संकेत रिजालले बताउनुभयो। काठमाडौँ जिल्ला प्रहरी परिसरले फरार भएका आपराधिक क्रियाकलापमा संलग्न 15 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीले एकै दिन लागू औषध, सवारी ज्यान, विद्युतीय कारोबार अपराध, लिखित कृत्य, कृत्य जालसाजी, सम्बन्ध विच्छेद, बैंकिङ कसुर र जुवा लगायत कसुरमा संलग्न 15 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता तथा प्रहरी उपरीक्षक दिनेश राज मैनालीले विभिन्न मितिमा काठमाडौँ जिल्ला अदालतले कैद र जरिवानाको फैसला सुनाएकामा फरार रहेका 15 जनालाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि अदालत पेश गरिएको जानकारी दिनुभयो। अब के अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आर्थिक मन्दीसँगै ऊर्जाको संकट हुन थालेपछि सरकारले ऊर्जा खपत कम गर्न निर्देशन दिएको छ। सरकारले हाललाई ऊर्जाको खपत कम गर्न भन्दै ठूला मल र बजार साँझ अबेरपछि बन्द गर्न निर्देशन दिएको पाकिस्तानी रक्षा मन्त्री खवाजा आसिफले पत्रकारहरूलाई जानकारी दिनुभएको छ। आर्थिक अनुशासन कायम गर्न नसक्दा टाट पल्टिएको श्रीलंकाको अर्थतन्त्रमा पर्यटन क्षेत्रले उल्लेख्य योगदान गरेको छ। 7 लाख भन्दा बढ़ी अन्तर्राष्ट्रिय पर्यटकले टापु राष्ट्रको भ्रमण गरेको तथ्याङ्क छ। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत पर्यटन क्षेत्रमा भएको यो सुधार अघिल्लो महिनाको तुलनामा अधिक भएको श्रीलंकाको पर्यटन विकास प्राधिकरणले जनाएको छ। अब मौसम। आज गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागमा आंशिक बदली हुने र पश्चिमी पहाड़ी भागका एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। सार्वजनिक सेवालाई चुस्त दुरूस्त बनाउने लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन। 5 थरको फिदिममा एउटा घरमा आगलागी हुँदा 2 जनाको मृत्यु र आर्थिक मन्दीसँगै ऊर्जाको संकट न्यूनीकरण गर्न पाकिस्तानमा ठूला मल र बजार साँझ बन्द गर्न सरकारको निर्देशन। यसका साथै 9 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।